नमस्कार, सातै प्रदेशको ताजा खबरहरूको संगालो प्रदेश समाचारमा स्वागत छ। म ममता थापा। प्रदेश समाचार सुरु गरौं अहिलेसम्मका मुख्य मुख्य समाचारबाट। सूर्य दर्शन सहकारी पीडितहरूद्वारा रवि लामिछाने र दिपेश पुन सहित 18 जना विरुद्ध कास्की प्रहरीमा उजुरी, तत्काल पक्राउ गरी कारबाही गर्न माग। सुदूरपश्चिममा सरकारको काम कारबाहीप्रति सत्तारूढ दलबाटै आलोचना सुरु। 7 दिनभित्र प्रदेशसभामा जवाफ दिन सरकारलाई सभामुखको रुलिङ। आन्तरिक विवाद नसुल्झिएपछि नेकपा एमाले धादिङ जिल्ला अधिवेशनको बन्द सत्र अनिश्चित। विवाद सुल्झाउन नेताहरू काठमाडौँमा। र विराटनगर स्थित कोशी प्रादेशिक अस्पतालले प्रभावकारी उपचार सेवा नदिँदा बिरामीको बिचल्ली, चाप अनुसारको व्यवस्थापन नहुँदा बिरामी जोखिममा। आजको प्रदेश समाचार सुरु गरौं। पोखराको सूर्यदर्शन सहकारी पीडितले रकम हिनामिना गर्ने थप व्यक्तिलाई पक्राउका लागि उजुरी दिएको सम्बन्धी समाचार। पोखराको सूर्यदर्शन सहकारीका बचतकर्ताले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र नेकपा माओवादी केन्द्रका विद्यार्थी नेता दिपेश पुन सहित 18 जना विरुद्ध जिल्ला प्रहरी कार्यालय कास्कीमा उजुरी दिएका छन्। महानगरपालिकाको जाहेरीका आधारमा यसअघि मुद्दा दर्ता भइसकेकाले यही विषयमा पूरक जाहेरी दर्ता भएको प्रहरीले जनाएको छ। सहकारीका सञ्चालक तथा पदाधिकारीले कृत्रिम सेयर सदस्य र खाता खोलेर रकम अपचलन गरेपछि बचतकर्ताको बिचल्ली भएको हो।
पोखराको सूर्यदर्शन सहकारी पीडितहरूले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने, पूर्व उपराष्ट्रपति नन्दबहादुर पुनका छोरा समेत रहेका अखिल क्रान्तिकारीका महासचिव दिपेश पुन सहित 18 जना विरुद्ध जिल्ला प्रहरी कार्यालय कास्कीमा उजुरी दिएका छन्। पीडितहरूले पूर्व अध्यक्ष ज्ञानबहादुर बमजन, नेचर हब प्राली, गोर्खा मिडिया प्राली, Warisan information technology, Springwood real estate, Gorkha group investment, Gorkha Ayurveda प्राली लगायतलाई विपक्षी बनाएका छन्। जिल्ला प्रहरी कार्यालय कास्कीका सूचना अधिकारी प्रहरी नायब उपरीक्षक श्रवण कुमार विकका अनुसार सहकारी पीडित पक्षले पूरक जाहेरी दिएका छन्। यस विषयमा पहिले दर्ता भएकोले थप अनुसन्धानका लागि जाहेरी परेको कास्की प्रहरीले जनाएको छ।
पीडित बचतकर्ताहरूले यो सूर्यदर्शन सहकारीमा संलग्न भनेर 18 जना विभिन्न व्यक्ति र कम्पनीहरूको नाममा थप अनुसन्धान गरिदिनु भनेर चाहिँ जाहेरी दिनुभएको छ, पूरक जाहेरी। त्यो विषयमा हामीले सत्य तथ्य बुझ्ने अनुसन्धान गर्ने कामहरू चाहिँ गरिरहेका छौँ।
सहकारीका बचतकर्ताले जम्मा गरेको रकम हिनामिना गरेको आरोपमा कोषाध्यक्ष कुमार रम्तेल कास्की जिल्ला अदालतको आदेशमा हाल पूर्वपक्षका लागि थुनामा छन्। त्यस्तै रकम हिनामिना गरेको आरोपमा उपाध्यक्ष कैलाश कुमार दर्लामी, सदस्य शिवबहादुर गुरुङ र भगीश्वर अर्याल पनि पक्राउ परेर पूर्वपक्षका लागि थुनामा रहेका छन्। सूर्यदर्शन सहकारी ठगी प्रकरणमा प्रहरीले जीबी राई सहित 19 जनालाई पक्राउ पुर्जी जारी गरेको थियो। तीमध्ये 15 जना फरार छन्। सूर्यदर्शनका पदाधिकारीले बचतकर्ताको 1 अर्ब 11 करोड 34 लाख 43 हजार 45 रुपैयाँ हिनामिना गरेको जाहेरीमा उल्लेख छ। उनीहरूलाई सहकारी ऐन अनुसार बिगो बराबरको जरिवाना र 8 देखि 10 वर्ष कैद सजायको माग गरिएको छ।
रविजी होस् या चाहिँ कुनै रासोपा पार्टी होस्, कसैसँग कुनै प्रतिशोध छैन। उहाँको व्यक्तिगत आचरण, व्यक्तिगत भाव र व्यक्तिगत कुराहरूसँग हामीलाई कुनै लिनु दिनु पनि छैन। र संस्थामा ग्यालेक्सी टेलिभिजनको प्रबन्ध निर्देशक हुँदै गर्दा पैसा लिएर गइएको र ग्यालेक्सी टेलिभिजनमा त्यसरी 30 करोड पैसा लिएर गइएको भन्ने कुरा भयो। अब यसरी तमसुक बनाएर आएपछि अन्यन्त्रबाट पनि ग्यालेक्सी टेलिभिजनमा पैसा गएको प्रतिवेदनमा देखाउँछ र स्वयं रवि लामिछानेकै नामबाट चाहिँ पैसा लगेको त्यहाँ भनेर कागजपत्र के अरे चाहिँ खाता भएको त्यहाँ देखियो।
सूर्यदर्शनबाट जीबी राई समूहले नक्कली सेयर सदस्य र विभिन्न कम्पनी खडा गरेर पैसा निकाली अपचलन गरेको प्रहरीले बुझाएको प्रतिवेदनमा उल्लेख छ। सहकारीका सञ्चालक तथा पदाधिकारीले कृत्रिम सेयर सदस्य र खाता खोलेर रकम अपचलन गरेको, सहकारीको नाममा कुनै पनि सम्पत्ति नराखी व्यक्तिको नाममा गरेको देखिएको प्रहरीको निष्कर्ष छ। जीबी राई समूहले खोलेका सबैजसो सहकारीबाट गैरकानुनी रूपमा आफ्ना कम्पनी, साझेदार तथा विभिन्न संस्थाहरूमा ऋण प्रवाह भएको विवरण भेटिएका छन्। पीडितहरूको दावी र महानगरको अध्ययन प्रतिवेदन अनुसार लामिछानेको नाममा सूर्यदर्शन सहकारीबाट 1 करोड र बुटवलमा सञ्चालित सुप्रिम बचत तथा ऋण सहकारीको पनि 1 करोड रुपैयाँ प्रवाह भएको देखिएको छ। पूरक उजुरीसँगै ती ऋणीमाथि पनि अनुसन्धान सुरु गरिने प्रहरीले जनाएको छ। ग्यालेक्सी टिभीका अध्यक्ष रहेका जीबी राई समूहले पोखराका 18,700 बचतकर्ताको 1 अर्ब 35 करोड 53 लाख रुपैयाँ हिनामिना गरेको निष्कर्ष पोखरा महानगरको अध्ययन समितिले निकालेको छ। नियामक निकाय र प्रहरी लगायतमा परेको उजुरी तथा संस्थाको वित्तीय विवरणका आधारमा यो विवरण सङ्कलन भए पनि ठगी रकम योभन्दा बढी हुन सक्ने अनुमान गरिएको छ।
अब सुदूरपश्चिम सरकारले प्रभावकारी काम गर्न नसकेको भन्दै विरोध भएको समाचार। सुदूरपश्चिम प्रदेश सरकारले प्रभावकारी काम गर्न नसकेको भन्दै प्रतिपक्षी दलसहित सत्तारूढ दलका सांसदहरूले नै सरकारको आलोचना गर्न थालेका छन्। सोमबारको प्रदेशसभा बैठकमा अधिकांश सांसदहरूले सरकार सुस्त भएको आरोप लगाएका छन्। प्रदेश सरकार निर्माण भएको एक वर्ष हुँदा पनि सरकारले देखिने गरी कुनै काम नगरेको सांसदको आरोप छ।
सुदूरपश्चिममा प्रदेश सरकार बनेको एक वर्ष हुँदा पनि देखिने गरी काम हुन नसकेको भन्दै सांसदहरूले सरकारको आलोचना गर्न थालेका छन्। 2079 माघ 27 गते काङ्ग्रेसका कमलबहादुर शाह गठबन्धनको समर्थनमा मुख्यमन्त्री बनेका हुन्। अघिल्लो सरकारकै बेला घोषणा भएका प्रदेशको गौरवका आयोजना निर्माण सुस्त गतिमा छन्। हरेक पटकका प्रदेश सभा बैठकमा सरकारको काम प्रतिपक्षीले मात्र होइन, सत्ता पक्षकै सांसदबाट समेत विरोध हुने गरेको छ। सोमबारको बैठकको शून्य समयमा बोल्दै सरकारको नेतृत्व गरेको काङ्ग्रेसका सांसद, महत्त्वपूर्ण मन्त्रालय सम्हालिरहेको माओवादी र नागरिक उन्मुक्ति पार्टीका सांसदहरूले सरकारको आलोचना गरेका छन्। माओवादीका उपनेता अक्कल रावलले बजेट पारित गर्ने बेलामा गरेका बाचाहरू पूरा नगरेको बताए। सरकार एकलौटी ढङ्गले अगाडि बढिरहेको भन्दै रावलले सिङ्गो संसद बेखबर छ, यो अवस्था कसरी आयो भन्दै प्रश्न गरे।
सरकार एकलौटी ढङ्गले अगाडि बढिरहेको छ। माननीयहरूलाई सोध्दैन, सांसदहरूलाई सोध्दैन सरकारले। हामी सुन्दैछौँ बहुवर्षीय ठेक्काहरू केही सीमित भूगोलमा भकाभक भइराखेका छन्, सिङ्गो सुदूरपश्चिम बेखबर छ।
त्यस्तै सरकारमा सहभागी दल नागरिक उन्मुक्ति पार्टी संसदीय दलका नेता घनश्याम चौधरीले आफूहरूले पटक पटक विभिन्न विषयमा ध्यानाकर्षण गराउँदा पनि सरकारले चासो नदिएको आरोप लगाए। उनले बाढी पीडितहरूको समस्या समाधान गर्न पनि सरकार गम्भीर नभएको आरोप लगाए।
कुनै पनि किसिमको नदी नियन्त्रणका क्षेत्रमा र ती बाढी प्रभावित क्षेत्रमा न राहतको व्यवस्था भएको न नदी नियन्त्रणका कुनै कार्य भएकोले यसप्रति सरकारको ध्यानाकर्षण होस् भन्ने म सरकारलाई अनुरोध गर्न चाहन्छु।
सरकार सदन र व्यवस्थाप्रति जिम्मेवार नभएको भन्दै उनले दायित्व निभाउन आग्रह गरेका थिए। त्यस्तै काङ्ग्रेसकै सांसद प्रकाश बमले प्रदेश स्वास्थ्य आपूर्ति केन्द्रको नाममा कमिसनको खेल भइरहेको भन्दै सरकारले छानबिन गर्नुपर्ने बताए।
9 करोडमा जम्मा 4वटा मात्र मसिन खरिद गर्न गरिएको टेन्डरको एउटा मसिन केवल $40,000 मात्र पाउँदो रहेछ, अर्थात् 51 लाखदेखि 52 लाखको बिचमा। र 4वटाको लगभग 2 करोडको हुन्छ र 9 करोडको टेन्डर यहाँ भएको छ। र यो भित्र ठुलो घोटाला भएको प्रश्न भएको छ। यस विषयमा मन्त्री परिषदले पनि, क्याबिनेटले पनि यसमा चासो ल्याओस्, यसमा छानबिन गरोस्।
त्यस्तै सभामा प्रमुख प्रतिपक्षी दल नेकपा एमाले संसदीय दलका उपनेता सन्तोष कुमारी शर्मा थापाले भ्रष्टाचार श्रृङ्खला रोक्न र सुशासन कायम गर्न सभामुखबाट रुलिङ गर्न आग्रह गरिन्। चुरेको दोहनलाई सरकारले रोक्न नसकेको भन्दै उनले विकासका कामहरूमा पनि सरकारले तीव्रता नदेखाएको बताइन्। एमाले प्रमुख सचेतक सुरेन्द्र पालले एक वर्ष बितिसक्दा पनि बिजनेस दिन नसकेको बताए। उनले सरकार र जनता बीचको दूरी बढ्दै गएको बताए। पालले 7 महिनासम्म 14% खर्च भएको भन्दै एउटै निर्वाचन क्षेत्रभित्रमा वडामा 19वटा ठेक्का गरेर सरकार पूर्वाग्रही भएको आरोप लगाए।
19वटा ठेक्का टेन्डरहरू एकैचोटि खोलिएको छ भन्न सुनिएको छ। मान्य सभामुख महोदय, यसकारण यस्तो खालको सरकारले पूर्वाग्रह पाल्नु जनता विरोधी कार्य हो कि होइन?
सोमबारको शून्य समयमा बोल्ने सबैजसो सांसदहरूले सरकारको आलोचना गरेका थिए। सरकारले सांसदको प्रश्नको जवाफ नदिएको गुनासो गरेपछि सभामुख भीम भण्डारीले सरकारलाई रुलिङ गरेका छन्। शून्य समयमा उठाएका जवाफ 7 दिनभित्र दिन प्रदेश सरकारलाई रुलिङ गरेको सभामुख भण्डारीले बताए।
आन्तरिक विवाद नसुल्झिएपछि नेकपा एमाले धादिङ जिल्ला अधिवेशनको बन्द सत्र अनिश्चित भएको छ। आज बिहान 8 बजेदेखि बन्द सत्र सुरु गर्ने भनिए पनि सुरु हुन सकेको छैन। बन्द सत्रको अध्यक्ष मण्डलका अध्यक्ष धर्मदत्त देवकोटाले आज बिहान सूचना जारी गर्दै निर्धारित मिति र समय अनुसार बन्द सत्र सुरु हुन नसकेको बताएका हुन्। आन्तरिक तयारीको काम अझै केही बाँकी रहेको भन्दै उनले केन्द्रीय संगठन विभागबाट निर्देशन प्राप्त हुनासाथ अर्को सूचना जारी गरेर जानकारी गराउने बताएका छन्। नेकपा एमालेका धादिङ जिल्ला अधिवेशन यही माघ 19 गते उद्घाटन भएको थियो, तर बन्द सत्र सुरु हुनु अघि पार्टी अध्यक्ष केपी शर्मा ओली निकट दुई पक्षबीच नेतृत्वको विषयमा विवाद भएपछि अधिवेशन स्थलमा झडप भएको थियो। झडपमा परी एकजना कार्यकर्ता सन्तोष खनालको हात भाँचिएको छ। एमाले बागमती प्रदेश अध्यक्ष कैलाश ढुङ्गेलले आइतबार विज्ञप्ति जारी गर्दै अधिवेशन स्थगित नभएको जनाएका थिए। लगतै धादिङ जिल्ला अध्यक्ष भूमि त्रिपाठीले अधिवेशन स्थगित नभएको बताएका थिए। दुई पक्षबीच विवाद बढेपछि नेताहरू अध्यक्ष ओलीसँग छलफल गर्न काठमाडौँ आएका छन्। एमाले धादिङको नयाँ नेतृत्वका लागि हाल अध्यक्ष रहेका त्रिपाठी र बागमती प्रदेश सभा सदस्य डाक्टर रामकुमार अधिकारी आकांक्षी देखिएका छन्। त्रिपाठीको तर्फबाट उपाध्यक्षमा अर्जुन गोर्खाली र सचिवमा राधिका सापकोटा आकांक्षी छन् भने अधिकारीको तर्फबाट उपाध्यक्षमा रामकुमार आचार्य र सचिवमा हरिराम लोहनीले आकांक्षा राखेका छन्। अब गण्डकी एमाले मुख्यमन्त्री पाण्डेलाई ध्यानाकर्षण पत्र बुझाएको समाचार। गण्डकी सरकारको काम कारबाहीप्रति असन्तुष्ट रहेको नेकपा एमाले मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेलाई 24 बुँदे ध्यानाकर्षण पत्र बुझाएको छ। विपक्षी दल एमाले संसदीय दलका नेता खगराज अधिकारी लगायतले मुख्यमन्त्री पाण्डेलाई भेटेर ध्यानाकर्षण पत्र बुझाएका हुन्। पुस मसान्तसम्म सरकारको पुँजीगत खर्च जम्मा 13.39% रहेको र यो न्यून भएकाले यसमा सुधार ल्याउन उद्घाटन जस्ता कार्यक्रममा मुख्यमन्त्री र मन्त्री आवश्यकता हेरेर जान, प्रदेश समन्वय परिषदको बैठकले गरेका निर्णय कार्यान्वयन गर्न लगायतका विषयमा एमाले सरकारको ध्यानाकर्षण गराएको छ। सेवा प्रवाहलाई डिजिटलाइज गर्ने घोषणामा सरकार असक्षम देखिएकाले त्यसतर्फ लाग्न र प्रदेशका गौरव तथा रूपान्तरणकारी योजनामा पर्याप्त बजेट दिन, कोरला त्रिवेणी सडकलाई पूरा गर्न लगायतका विषयमा एमाले प्रदेश सरकारको ध्यानाकर्षण गराएको छ।
प्रदेश सभालाई व्यवस्थित गर्ने सन्दर्भमा, प्रदेश सभालाई बिजनेस दिने सन्दर्भमा, प्रदेश सभाबाट निर्माण भएका कानुनहरूको प्रभावकारी कार्यान्वयनको सन्दर्भमा, तिनको अनुगमनको सन्दर्भमा पनि हामीले अलिकति अब मुख्यमन्त्रीज्यूको विशेष ध्यान आकर्षण गरेका छौँ। हामी 24वटा बुँदामा हाम्रो ध्यान आकर्षणको विषयहरूलाई प्रस्तुत गरेका छौँ।
प्रशासनिक खर्चमा मितव्ययिता र प्रभावकारिता ल्याउनतर्फ ध्यान दिनुपर्ने, सरकार योजना ब्याङ्क निर्माणको प्रक्रियामा र त्यसमा सबैको स्वामित्व हुने गरेर लाग्न, दोस्रो पञ्चवर्षीय योजना निर्माणमा सहभागिता र स्वामित्व कायम गर्नुपर्ने पनि ध्यानाकर्षण पत्रमा उल्लेख छ। सरकारी अस्पतालमा बिरामीले पाउने शास्ति अझै उस्तै छ। बिरामीले न समयमा उपचार पाउँछन् न उपचार गर्ने बेड नै पाउँछन्। निजी अस्पताल जान आर्थिक अवस्थाको जोहो गर्न नसक्ने विपन्न समुदायका नागरिक सरकारी अस्पतालमा प्रभावकारी उपचार नपाएर मर्नुपर्ने अवस्थामा समेत पुग्ने गरेका छन्। विराटनगर स्थित प्रादेशिक अस्पतालमा अभावै अभावमा बिरामीले जोखिम मोलेर उपचार गर्नुपर्ने बाध्यता छ।
एकजना मान्छे पनि पैसा नभएको कारणले हस्पिटलको बरन्डाबाट आत्महत्या गरेर खराउनु पर्दैन, बाटामा मर्नु पर्दैन, घरमा पुगेर मर्नु पर्दैन, औषधि उपचार गर्ने व्यवस्था नहुनु पर्दैन। हामी जसरी भए पनि गर्छौँ र अहिले गरिरहेको छौँ।
स्वास्थ्य मन्त्री मोहन बहादुर बस्नेतको यो भनाई सायद उनी पुग्ने अधिकांश सभा सम्मेलन तथा कार्यक्रममा यो अभिव्यक्ति नदिएको र नसुनाएको कार्यक्रम नै छैन होला। उनी जुन कार्यक्रममा पुग्छन् त्यहाँ उनले यस्तो अभिव्यक्ति दिन भ्याइहाल्छन्। काठमाडौँमा बसेर चिल्ला गाडी चढेर उपचार आवश्यक परेको खण्डमा VIP क्याबिनमा बसेर उपचार गराउने मन्त्री बस्नेतलाई के थाहा सरकारी अस्पतालमा नागरिकले कसरी शास्ति पाइरहेका छन् भन्ने।
यसको ज्वलन्त उदाहरण हो विराटनगर स्थित प्रादेशिक अस्पताल। ल हेर्नुहोस् कोशी अस्पतालको इमर्जेन्सी कक्ष।
समस्या हुन्छ नि त, अलिअलि समस्या त। अब जाँदाखेरि उता डाक्टरलाई भन्दाखेरि त भन्छ, ए जानु न, म आउँछु नि त पछाडि।
यहाँ हुँदैन, त्यो ठाउँमा राखेको के काम रहेछ, चेक गरिदिनु मात्रै भएन भने घर राम्रो ठाउँमा लानु भनेर भनेपछि झर्केर भनेर अलि समाधान हुन्छ। हामीहरू त यहाँ आफ्नो पैसा नभएर पो हामी सरकारी खोज्दै हिँडेको त।
बिरामीको अत्याधिक चाप अनुसारको व्यवस्थापन नहुँदा बिरामीको हरिबिजोग छ। इमर्जेन्सी कक्षभित्र पस्दै गर्दा यी फोहोरको डस्टबिन अगाडि नाकै थुनेर हिँड्नुपर्ने अवस्था। बिरामीहरू बेड नपाएर भुइँमै सुतिरहेका छन्। दुःखद कुरा त के छ भने इमर्जेन्सीमा भर्ना हुन आएका बिरामीले चिसो भुइँमा रात कटाउन बाध्य छन्। उनी हुन् नयन प्रसाद। उनको छोरी काम गर्ने सिलसिलामा लडेर हात भाँचियो। हतार हतार कोशी अस्पतालमा पुर्याए। साँझ 8 बजे अस्पताल पुर्याएका उनीहरूको भोलिपल्ट 1 बजेसम्म पनि उपचार पाएनन्। चिसो भुइँमै रात कटाए र बिहान 1 बजेसम्म पनि त्यही चिसो भुइँमा लडिरहे। बेड पाइएला भनेर आशा गरेका उनले बेड त के समयमा उपचारसम्म पनि पाएनन्।
हिजो राति 8 बजे।
अनि वार्डमा सार्नु भन्दा के भन्नुहुन्छ?
आज गयो होइन उता भित्रमा, अनि डाक्टरसित सल्लाह गरेको सबै चिज लिएर भन्छ, हेर यो सरकारी हस्पिटल हो, यसमा एक हप्ता पछि तिम्रो लाइन आउँछ होइन, अहिले डाक्टरहरू अर्को पालि छ। अनि मैले भनेको बेड सेड मिलाइदिनु न, अहिले छैन राति, अनि रातिमा भोलिको रातिमा हुन्छ 8 बजे।
उनी मात्रै होइन, सडक दुर्घटनामा परेर अस्पताल आएका रेखादेवी महत्वको पनि पीडा उस्तै छ। दुर्घटनामा परेकी उनी हलचल गर्न सक्दिनन्। उनले उपचार र सुत्ने बेडसम्म पनि नपाएर इमर्जेन्सी वार्डको चिसो भुइँमा लडिरहेकी थिइन्। निजी अस्पताल जाउँ भने आर्थिक अवस्थाले धान्दैन। सरकारी अस्पतालमा अभावै अभावमा उपचार पाउने स्थिति नभएको उनीहरूको गुनासो छ।
हिजै आएँ राति, के भन्नु दिउँसै आएँ, हेर्नु न कति फोहोरमा बसेको छु।
रातिदेखि यहीँ बस्नु भएको छ? अस्पतालमा अधिकांश बिरामीहरूको उपचार नपाएको गुनासो सुनिन्थ्यो। बिरामी अस्पतालमा जान्छन् तर समयमा उपचार पाउँदैनन्। बिरामीले सोधपुछ गरे भने पनि रुखो बोली बोलेर बिरामीलाई थर्काउने गरेको उनीहरूको गुनासो छ।
राम्रो छैन, ऊ अहिले लगेको अब बिमारीले उतिखेर छाती दुख्दैछ भन्नुहुन्छ नि, त्यहाँ भनेको अरे म के गर्नु भनेर भन्नुहुन्छ अरे। अब त्यसो भन्दाखेरि त अनि कसरी अब यसलाई ल्याएर के हामी रुँगेर बसिरहनु पनि भएन। चेक पनि गर्न आउँदैनन्, चेक गर्न बोलायो भने उहीँ ल्या भन्छन्।
छैन भन्छ, सिटै छैन, कतिचोटि धाइसकेँ मैले।
खाली गर्नु, त्यहाँ जानु, त्यहाँ बेडै छैन।
यहाँ पनि एउटा बेडमा दुई दुईजना इमर्जेन्सीमा बिमारी हाल्छ, अनि हामी कसरी इलाज गरेर जाने यहाँबाट? रुने मान्छे आज 4 दिन 5 दिन 6 दिन हप्ता दिन हुँदैछ, रुँदा रुँदा अब आफै थाक्न लाग्यो, कसरी के गर्नु?
कोशी अस्पताल मात्रै होइन, सरकारको मातहतमा रहेको अधिकांश सरकारी अस्पतालको दुरअवस्था उस्तै छ। नागरिकले निशुल्क उपचार पाउनु त कल्पना मात्रै हो। समयमा उपचार पाउनु र बेड पाउनु नै युद्ध जिते बराबर छ। यता मन्त्री बस्नेत ठूला भाषण र वाहवाही बटुल्न मात्रै व्यस्त छन्।
अन्त्यमा कोशी प्रदेशका सभामुख अम्बरबहादुर विष्टको भनाई सम्बन्धी समाचार। कोशी प्रदेशका सभामुख अम्बरबहादुर विष्टले आर्थिक रूपले देश सबल नभए प्रदेश संरचना धान्न नसक्ने बताएका छन्। कोशी प्रदेशको सभामुखमा निर्वाचित भएसँगै सञ्चार माध्यमहरूमा बोली फेरिएको भन्ने भ्रम फैलाइएको भन्दै विष्टले आज आफूले जनताबाट निर्वाचित हुँदा र सभामुख भइसकेपछिको सिद्धान्तमा परिवर्तन नआएको बताए। आफू सभामुखमा सर्वसम्मत निर्वाचित भइसकेपछि संविधान बमोजिम पदीय दायित्व अनुसार काम गर्ने जिकिर गरे। उनले देशको अवस्था आर्थिक रूपमा मजबुत नरहेकाले प्रदेश संरचना सञ्चालन चुनौतीपूर्ण रहेको धारणा व्यक्त गरे। उनले अर्थतन्त्र बलियो बनाउन नसके प्रदेश
म सभामुखमा सर्वसम्मत ढङ्गले निर्वाचित भइसकेपछि संविधान बमोजिम काम गर्ने मेरो कर्तव्य र अधिकार जिम्मेवारी पनि हो।
संरचनामा निरन्तर प्रश्न उठ्ने दावी गरे।
त्यसै अनुसार मैले काम गर्नुपर्छ। अब जहाँसम्म प्रदेशलाई बलियो बनाउने कमजोर बनाउने भन्ने कुराहरू घरिघरि उठ्छ, विचार परिवर्तन गरेको हो कि भन्ने उठ्छ। म हिजो जुन सिद्धान्तमा रहेको थिएँ त्यो सिद्धान्तबाट अहिले पनि विचलित भएको छैन। प्रदेश बलियो हुनका लागि आर्थिक रूपमा सबल हुनुपर्छ। देशको अर्थतन्त्र जुन डामाडोल अवस्थामा छ, यसमा तीन तहको सरकार धान्दैन कि भन्ने जुन कुराहरू उठेको छ, अहिले पनि म त्यो कुरामा विचलित भएको छैन।
सभामुख विष्टले संसदीय समितिका सभापतिहरू चयन नभएकाले सभापति चयन गर्ने र कानून निर्माण गर्ने कुरामा आफ्नो बढी ध्यान केन्द्रित हुने बताए। उनले संसदलाई नियमित रूपमा बिजनेस दिन सरकारलाई सजग गराइरहने बताए। सरकारले स्थायित्व पाए मात्रै विकास निर्माणका काम अघि बढ्न सक्ने भन्दै स्थायित्व दिन आवश्यक रहेको सभामुख विष्टले स्पष्ट पारे। हामी प्रदेश समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। सूर्यदर्शन सहकारी पीडितहरूद्वारा रवि लामिछाने र दिपेश पुन सहित 18 जना विरुद्ध कास्की प्रहरीमा उजुरी, तत्काल पक्राउ गरी कारबाही गर्न माग। सुदूरपश्चिममा सरकारको काम कारबाहीप्रति सत्तारूढ दलबाटै आलोचना सुरु। 7 दिनभित्र प्रदेशसभामा जवाफ दिन सरकारलाई सभामुखको रुलिङ। आन्तरिक विवाद नसुल्झिएपछि नेकपा एमाले धादिङ जिल्ला अधिवेशनको बन्द सत्र अनिश्चित, विवाद सुल्झाउन नेताहरू काठमाडौँमा। र विराटनगर स्थित कोशी प्रादेशिक अस्पतालले प्रभावकारी उपचार सेवा नदिँदा बिरामीको बेचल्ली, चाप अनुसारको व्यवस्थापन नहुँदा बिरामी जोखिममा। प्रदेश समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम टाइम्स HD। नमस्कार।